नमस्ते। आज 2082 सालको चाहिँ अन्तिम कारोबार दिन, सायद विगतलाई अब बिर्सेर चाहिँ आगामी दिनमा तपाईँको यात्रा पक्कै पनि बुलिसमय रहोस् हैन। सर्वप्रथम त म सबै लगानीकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने यस वर्षमा भोलिदेखि आउने 2083 सालमा तपाईँको स्टप लस कम लागोस् र प्रोफिट बुकिङ गर्ने अवसर बारम्बार मिलिरहोस् भन्दै सर्वप्रथम त पोर्टफोलियो सधैँ हरियाली बनोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। आजको मार्केटमा हामी मार्केट एनालाइसिससँगै दुईवटा स्टकको स्टक एनालाइसिस गर्नेछौँ, जसमा सिबिबिएल छ अनि अर्को चाहिँ ऊर्जा छ हैन। यी दुई स्टकको चाहिँ हामी ब्रोकर एनालाइसिस पनि हेर्छौँ र आजको दिनमा चाहिँ फ्लोर सिट एनालाइसिसबाट हेर्दा चाहिँ के देखिन्छ त्यो पनि हेर्छौँ। त्यस कारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी चाहिँ आजको दिनमा हेर्नुहुन्छ भने 105वटा कम्पनी घटेका छन्, 153वटा कम्पनी घटेका छन्, 12वटा कम्पनी हामी जस्ताको तस्तै देख्न सकिन्छ। आज नेप्से तपाईँको चाहिँ 4.18 अङ्कले घटेको थियो भने कारोबार रकम 8 अर्ब 66 करोडको आसपासमा आएको देख्न सकिन्छ है त। र अब हामी मार्केटको एनालाइसिसमा हेर्नुहुन्छ भने चार्ट एनालाइसिसमा हेर्दा के देख्न सकिन्छ भने यहाँ भन्नुपर्ने कुराहरू केही पनि छैन। डेली अपडेट हेर्दै हुनुहुन्छ भने मैले तपाईँलाई के भनेको थिएँ भने अबको लागि हाम्रो चाहिँ सपोर्ट जोन भनेको 2799देखि 2780 हाम्रो चाहिँ पहिलो सपोर्ट हुन्छ र हाम्रो चाहिँ रेसिस्टेन्स लिन सक्ने पहिलो सम्भावित एरिया भनेको चाहिँ 2931देखि तपाईँको चाहिँ 2890 भयो। यदि यसलाई चाहिँ तपाईँको चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि हाम्रो चाहिँ स्ट्रङ भनेको चाहिँ 3048देखि 3027को एरिया चाहिँ हाम्रो चाहिँ स्ट्रङ सप्लाई जोन हो भनेर चाहिँ बुझ्नुपर्ने भयो। आजको दिनमा हेर्दै गर्नुहुन्छ भने अब घट्ने क्रम चाहिँ रोकिएको के भन्न सक्छौँ हामी, किनकि जुन यो बढ्दै जाँदा चाहिँ बुलिस क्यान्डल चाहिँ अब अलिकति लामो लामो बन्ने, ठुल्ठुलो बडी बन्ने, तर घट्दै आउँदाखेरि तपाईँको चाहिँ रेड क्यान्डल चाहिँ सानो सानो छ भनेदेखि मार्केट चाहिँ बढ्दै जाने सम्भावना अधिक हुन्छ। र अर्को कुरा तपाईँको चाहिँ भोल्युम पनि घट्दो क्रममा छ भने मार्केट घट्दा त्यसलाई चाहिँ हामी चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ है त। र एमएसिडीमा हेर्नुहुन्छ भने हिस्टोग्राम चाहिँ मधुरो बन्दै गएको छ। अब चाहिँ यहाँ चाहिँ बाई सिग्नल आउन लागेको छ। अब भोलिको दिन थोरै अङ्कले पनि बजार बढ्छ भनेदेखि यहाँ चाहिँ बाई सिग्नल आउने सम्भावना चाहिँ अधिक छ है त। अर्को कुरा चाहिँ आरएसआईमा हेर्नुहुन्छ भने 53को एरियामा छ, 60भन्दा माथितिर लाग्छ भनेदेखि आरएसआईमा चाहिँ अब ट्रेन्ड चाहिँ बुलिस छ भनेर हामी भन्न सक्छौँ। अहिलेको लागि हेर्नुहुन्छ भने तपाईँसँग छ भनेदेखि होल्ड गर्दा नै बेस्ट छ होइन। अब चाहिँ न्यू बाई गर्न सोच्नु हुनुहुन्छ भने भोलिको दिन तपाईँको चाहिँ 2842भन्दा माथि लाग्छ भनेदेखि हामी चाहिँ यतातिर पनि इन्ट्री गर्न सकिन्छ। त्यसपछि हाम्रो नजिकको टार्गेट 2989को राखेर चाहिँ यतातिर हामी चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ सर्ट टर्मको लागि त, तर भोल्युम पनि बढ्नुपर्ने हुन्छ। यो त भयो मार्केटको मोटामोटी जानकारी। अब यहाँ भन्नुपर्ने कुराहरू केही पनि छैन होइन। अब चाहिँ हाम्रो देशको स्थिति ठिकठाक छ, तर अब बाहिरी रूपले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरूमा चाहिँ मनोभावनामा अलिकति नकारात्मक असर परेको हुनसक्छ होइन। त्यो कारणले गर्दा चाहिँ अलिकति संयमित भएर चाहिँ लगानी गर्नुपर्ने अवस्था चाहिँ हो त यो। सबैभन्दा पहिला हामी चाहिँ ऊर्जामा हेर्नुहुन्छ भने ऊर्जामा चाहिँ के देख्न सकिन्छ भने तपाईँको चाहिँ यहाँ चाहिँ हेर्नुहुन्छ भने सिमेट्रिकल ट्याङ्गल प्याटर्न बनेको छ र आजको दिनमा चाहिँ हाम्रो चाहिँ अप्पर चाहिँ ट्रेन्ड लाइनमा जाँदै गर्दा चाहिँ एउटा बुलिस मार्कोज खालको क्यान्डल बनेको छ र भोल्युम पनि बढ्दो क्रममा छ होइन। अब यसमा के हुन्छ भने भोलिको दिनमा तपाईँको चाहिँ मार्केट त यहाँ चाहिँ बढेको हो नि त होइन, यता यो यहाँ चाहिँ सपोर्ट लियो, अब चाहिँ यतातिर जाँदाखेरि तपाईँको चाहिँ ब्रेकआउट गर्छ र फेरि चाहिँ यस्तै माथि जान्छ भनेदेखि यसको चाहिँ हामीले नजिकको टार्गेट मात्रै लिन सकिन्छ भने लगभग 350को आसपासमा चाहिँ पुग्न सक्छ यो, यदि यसले चाहिँ यसलाई चाहिँ ब्रेकआउट दियो भने। अब तपाईँ बाई गर्न सोच्नु हुनुहुन्छ भने भोलिको दिन हेर्नुहोस् होइन, त्यसपछि तपाईँ चाहिँ माथितिर गएर चाहिँ ब्रेकआउट गरेर चाहिँ फेरि तलतिर यो ट्रेन्ड लाइन तलतिर क्लोज हुनु भएन, तर तपाईँ चाहिँ माथितिर जान्छ र चाहिँ क्लोज चाहिँ यो भन्दा माथि रहन्छ र आजको भोल्युमभन्दा माथिको भोल्युम आउँछ भनेदेखि यतातिर हामी चाहिँ न्यू बाई गर्नुको लागि हेर्न सकिन्छ। यति बेला तपाईँको चाहिँ भएकाले चाहिँ होल्ड गर्ने र न्यू बाई गर्ने सोचमा हुनुहुन्छ भने भोलिको दिन योभन्दा माथि जान्छ र भोल्युम पनि बढ्दो क्रममा आउँछ भनेदेखि हामी चाहिँ यतातिर चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। तपाईँको चाहिँ एसएल गर्ने एरिया भनेको चाहिँ यही ट्रेन्ड लाइन हुन्छ, अथवा चाहिँ तपाईँ अर्ली रूपमा चाहनुहुन्छ भने होइन म चाहिँ अलिकति वेट गर्न सक्छु भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ 274 रुपियाँ लाग्छ एसएल गर्न, तर हामीले चाहिँ 350सम्मको टार्गेटले चाहिँ यतातिर चाहिँ इन्ट्री गर्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई आज यसले चाहिँ ब्रेकआउट दिएको छ होइन। त्यसपछि यसको नजिकको टार्गेट अहिले चाहिँ 310सम्म हुने देखिन्छ। तपाईँको चाहिँ मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिन्छ भनेदेखि अप्पर ब्यान्डसम्म पुग्न सक्छ भनेर चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ भन्ने गर्छ है त। पिभोटबाट हेर्नुहुन्छ भने आजको दिनमा चाहिँ तपाईँको चाहिँ पिभोटलाई 285मा छ भनेपछि यसलाई चाहिँ ब्रेकआउट दिएको छ भनेपछि अबको चाहिँ हाम्रो चाहिँ R1।
भनेको चाहिँ 330 को आसपासमा रहेको देख्न सकिन्छ, जहाँ पहिला पनि प्राइस चाहिँ यसैको आसपासबाट चाहिँ घटेको थियो त। यहाँ चाहिँ कुरा क्लियर छ, तपाईँसँग छ एकदम होल्ड गर्ने होइन, न्यू बाई गर्न सोच्नुहुन्छ भने यतातिर भन्दा माथि जान्छ भनेदेखि बाईको लागि हेर्न सकिन्छ। तपाईँले चाहिँ पहिलो टार्गेट चाहिँ लगभग 310 सम्मको राखेर चाहिँ यतातिर इन्ट्री गर्न सकियो। यदि यो चार्ट चाहिँ भ्यालिड हुने भनेदेखि तपाईँ चाहिँ 350सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ है त। त्यसपछि यसमा आजको दिनमा तपाईँले यसमा फ्लोर सिट एनालाइसिसबाट हेर्नुहुन्छ भने ऊर्जामा चाहिँ के देख्न सकिन्छ भने आजको दिनमा तपाईँको चाहिँ 52% चाहिँ हायर प्राइसमा चाहिँ ट्रेडिङ भएको थियो भने 48% चाहिँ लोवर प्राइसमा चाहिँ ट्रेडिङ भएको थियो। आजको दिनमा चाहिँ यसमा बाई गर्ने ब्रोकर कुन थियो भन्दा 33 नम्बर ब्रोकरले चाहिँ 16%ले 0.5%ले चाहिँ बाई गरेको छ। लगभग यो चाहिँ मार्केटमा चाहिँ 100% मानिन्छ भने होइन, त्यो 100%मा चाहिँ एउटै ब्रोकरबाट चाहिँ 16.5% चाहिँ खरिद भएको छ। अर्को चाहिँ 35 नम्बरको चाहिँ 8.5 अनि 17 नम्बर छ। त्यसपछि 45 नम्बरको चाहिँ बाइङ प्रेसर रहँदै गर्दा सेलर साइडमा हेर्नुहुन्छ भने 48ले चाहिँ 42.3%ले सेल गरेको छ। यसको चाहिँ एभरेज प्राइस चाहिँ 281 छ भनेपछि 48बाट चाहिँ उच्च भोल्युम सहित यसमा चाहिँ सेल भएको छ भनेदेखि तपाईँ चाहिँ म्याचिङ भोल्युम हेर्नुहुन्छ भनेदेखि चाहिँ 5655 चाहिँ म्याचिङ किता रहेको चाहिँ देख्न सकिन्छ ल। र यसमा चाहिँ ब्रोकर होल्डिङबाट हेर्नुहुन्छ भने तपाईँको चाहिँ सबैभन्दा बढी चाहिँ 33 नम्बरले चाहिँ होल्ड गरेर बसेको छ हाम्रो चाहिँ 1 विकमा होइन। र तपाईँ चाहिँ बेच्नेमा तपाईँको चाहिँ 48 नम्बर छ भनेपछि आजको दिनमा पनि 48ले बेच, आजको दिनमा पनि तपाईँ हेर्नुहुन्छ भनेदेखि यसमा तपाईँको चाहिँ कुनले बेचेको छ भन्दा चाहिँ 48 नम्बर ब्रोकरबाट चाहिँ सेलिङ आइरहेको छ भनेपछि निरन्तर रूपमा चाहिँ यसबाट चाहिँ सेलिङ आइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो त। अहिले चाहिँ हाम्रो चाहिँ ब्रोकरलाई होल्ड गरेको ब्रोकर 33 नम्बर ब्रोकर र बेच्ने तपाईँको कतिमा छ भन्दा चाहिँ 48 छ। यसले चाहिँ 281को एभरेज प्राइसमा चाहिँ बेचेको देख्न सकिन्छ। अब बाँकी कुरा तपाईँले चाहिँ आफैले पनि फर्दर एनालाइसिस चाहिँ गर्नु होला है त। त्यसपछि अर्को कम्पनी हामी चाहिँ सिबिएलमा हेर्नुहुन्छ भने छिमेक लघु वित्तीय संस्था, यसमा चाहिँ चार्ट त्यस्तो चाहिँ ट्रेन्डिङ चार्ट छैन। सर्ट टर्मको लागि चाहिँ यति बेला चाहिँ यसमा चाहिँ त्यति राम्रो देखेको छैन। यदि तपाईँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भनेदेखि डिमान्ड जोनको आसपासमा आएको छ। सर्ट टर्मको लागि नभएर चाहिँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भनेदेखि अब घटेको बेलामा चाहिँ थोरै थोरै किताबहरू चाहिँ हामी चाहिँ यसमा चाहिँ बाइकको लागि हेर्न सकिन्छ। अहिलेको लागि हेर्नुहुन्छ भनेदेखि यसमा तपाईँको चाहिँ सर्ट टर्म ट्रेड गर्ने सोचमा हुनुहुन्छ भनेदेखि यसमा तपाईँको लागि त्यति बेस्ट चाहिँ नहुन सक्छ। यो चाहिँ इन्भेस्ट गर्न सकिन्छ, ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने यो चाहिँ होइन है त। किनकि तपाईँको चाहिँ आरएसआई हेर्नुहुन्छ भनेदेखि लगभग 42मा छ अनि तपाईँको चाहिँ म्याग्दीका लाइनहरू चाहिँ जिरो लाइनहरू तलतिर गइसकेका छन् भनेदेखि यसमा चाहिँ अहिले नै ट्रेड गर्न सोचमा नभएर तपाईँ चाहिँ अब घटेको बेलामा चाहिँ लङ टर्मको लागि सोच्छु, 5 महिना 6 महिनासम्म चाहिँ होल्ड गर्न सक्छु भन्नुहुन्छ भने यतातिर किन चाहिँ हाम्रो नजिकको रेजिस्टेन्स हो 977देखि 1000सम्मको चाहिँ टार्गेट राखेर चाहिँ यतातिर चाहिँ बाइकको लागि हेर्न सकिन्छ। तर यो चाहिँ ट्रेन्डिङ स्टक होइन, त्यो कारणले गर्दा तपाईँ चाहिँ छ भने होल्ड गर्ने, न्यू बाई गर्न सोच्नु हुनुहुन्छ र लङ टर्मको लागि सोच्नु भएको छ भने ठिक छ, सर्ट टर्मको लागि चाहिँ अहिलेको लागि चाहिँ चार्ट त्यति राम्रो चाहिँ देखिएको छैन है त। अब यसमा चाहिँ आजको दिनमा हेर्नुहुन्छ भने तपाईँ चाहिँ कुन ब्रोकरले कति किता किन्यो भन्नुहुन्छ भने बाहिर साइडतिर हेर्नुहुन्छ भनेदेखि तपाईँको 58 नम्बरले चाहिँ 8.28% छ, यसको चाहिँ एभरेज रेट भनेको चाहिँ 911, 42 नम्बरको चाहिँ 7.97%, एभरेज रेट भनेको चाहिँ तपाईँको 909 छ होइन। र सेलर साइडतिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ के देख्न सकिन्छ भने 17 नम्बरले चाहिँ 65%ले बेचेको छ, लगभग एभरेज प्राइस 910मा छ भनेपछि आजको दिनमा चाहिँ 17 नम्बर ब्रोकरले फालेको छ। यदि यसमा चाहिँ तपाईँ चाहिँ ब्रोकर होल्डिङमा हेर्नुहुन्छ भने यसमा के देख्न सकिन्छ भने तपाईँको चाहिँ 34 नम्बर ब्रोकरले चाहिँ होल्ड गरेको छ, लगभग यसको चाहिँ होल्डिङ किताबमा चाहिँ 61,042 छ भनेदेखि 17 नम्बरले चाहिँ धेरै किता फालेको छ भनेपछि यसले लगभग 6134 भनेको चाहिँ तपाईँको चाहिँ एक हप्तामा चाहिँ यसले चाहिँ मन्थली चाहिँ चार्टमा चाहिँ यसरी देखियो भनेदेखि तपाईँ चाहिँ विकलीमा आएर हेर्नुहुन्छ भने तपाईँको चाहिँ अहिलेको चाहिँ 39 नम्बरको बाई छ, 33 नम्बरको चाहिँ बाई छ होइन, 58ले पनि बाई गरेको छ। सबैभन्दा बेच्नेमा चाहिँ 17 नम्बरले चाहिँ धेरै किता चाहिँ यसबाट चाहिँ सेल गरेको चाहिँ तपाईँको चार्टमा देख्न सकिन्छ भनेदेखि 17 नम्बरले चाहिँ लगातार रूपमा चाहिँ सेल गर्दै आइरहेको छ तपाईँको चाहिँ विगत एक महिनादेखि है त।
यो नै रह्यो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनु होला। भोलिको दिनमा कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ तपाईँ कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। र फेरि पनि भन्छु, मैले भनेको आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल नगर्नु होला। यसलाई एउटा रेफरेन्सको रूपमा मात्र लिएर फर्दर एनालाइसिस गरेर चाहिँ तपाईँले आफ्नो निर्णय चाहिँ आफै गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।